सो हेलो गाइस, welcome मेरो मिनी भ्लगमा यहाँ चाहिँ सम्पूर्णलाई स्वागत छ। मैले चाहिँ फर्स्ट टाइम मेरो मिनी भ्लग बनाउँदैछु। अनि म चाहिँ अहिले गोठालो गरिरहेको छु। अनि आमा टेस्ट हुँदैछ नि त, टेस्ट परेछ, त्यही भएर छिटो हुन्छ, त्यही भएर म गोठालो गर्न आइपुग्छु घरमा। अनि म चाहिँ गोठालो गर्दैछु है। अनि मेरो बाख्राको पाठाहरू चाहिँ उकालीमा निस्किन नसकेर त्यहाँ कराउँदै बस्दैछ। मैले चाहिँ कुचोबारीमा बाख्राहरू लगाएको छु, किनकि कुचोहरू सबै थुतिसक्नु भएको छ नि त। अनि आजभोलि जसकोमा पनि हाल्नु पाइन्छ। अनि त्यही भएर म चाहिँ अम्लिसो बारीमा बाख्राहरू हालेको छु। अनि अहिले त हाम्रोमा मौसम चाहिँ घाम लागिरहेछ। अनि एउटा ज्याकेट पनि भारी भएर काँधमा लगाइरहेको छु। म चाहिँ मेरो हात यस्तो पुरा देखाइरहेको छ क्या, कस्तो राम्रो सिन देखाइरहेको छ नि त। यो बाख्राहरू चाहिँ तलतिर चरिरहेको छ। अनि म चाहिँ बाख्राहरू लिन जाँदैछु। अनि अब भिर पाखा छ, अब भिर पाखाको बाटोमा बिस्तारै हिँड्नुपर्ने हुन्छ। छिटो छिटो गयो भने त एकैचोटि टुप्पीको भुइँमा पुगिने सम्भावना हुन्छ, त्यसैले बिस्तारै जाँदैछु। अनि म चाहिँ बाख्रा लिन जाँदैछु। अनि त्यसपछि अम्लिसो बारीको धेरै थियो क्या, अनि ओह्रालो थियो। अनि म पक्रिँदै पक्रिँदै जाँदैछु। अनि बाख्रा चाहिँ लिन जाँदै थिएँ, अनि झन्डै लडिगएँ होइन। यो रुखमा नि खै के को फुल रहेछ। अनि त्यो फुललाई पनि मैले क्यामेरामा लिएँ। अनि त्यसपछि ओह्राली लागेँ। अनि बाख्रा, सानो बाख्रा त यहाँ चर्दो रहेछ। अनि खेदाउँदै थिएँ। अनि त्यसपछि बाख्रा कुदो क्या, अनि मेरो पालो म पनि के कम भनेर म पनि कुदेँ कुदेँ कुदेँ। अनि कुद्दा कुद्दा अम्लिसोले हात स्वाट्टै काटिदियो। अनि हात एकदम पोलिरहेछ, किनकि अम्लिसोले काटेको नि त, बाँध्ने बेला भयो नि त। अनि घर लाँदैछु। अनि मैले बाख्रा त सबै लिएर खोरमा लगाइसकेँ। अनि म पनि बाख्राहरू खोरमा लगाइसकेँ, बाँधिसकेँ। अनि अब म चाहिँ यति भन्दै बिदा हुन चाहन्छु।